हेलो साथी, गुड मर्निङ, शुभ बिहान सम्पूर्णमा। अनि के छ, सन्चै होला है सबैजना। अब रवि दाईलाई पनि थाहा छ अनि बालन दाईलाई पनि थाहा छ, भोट ब्याङ्कको लागि मात्रै सुकुम्बासी सबलाई युज गरेको छ यत्रो वर्षदेखि, सबै थाहै छ। अनि यो समस्यादेखि समाधान गर्दै पर्यो है, अरू के छ र अहिले। त्यही भएर सबै आशा गरेर भोट दियो अनि जितायो। यो पल्ट अब रवि दाई अनि बालन दाईको पार्टी आएपछि हामीलाई यो समस्यादेखि समाधान गरिदिन्छ, त्यही भएर अनि भोट दिएको छ, ठाउँ ठाउँदेखि जिताउनु भएछ। त्यही भएर बालन दाई अनि रवि दाई त्यो कुरामा एकदम ध्यान दिनु। सबैको यो सुकुम्बासीको धनी पूर्जा दिएर अनि सधैँको लागि भोट ब्याङ्क बन्द गरिदिनुपर्छ। अहिले तपाईँ यो काम गरिदिएपछि नेपाल जहिलेसम्म हुन्छ, यो दुनियाँ जहिलेसम्म तपाईँ जितेको हुन्छ, जितिन्छ। कम सुकुम्बासी छैन नेपालमा, 80% त सौमा 80% पुरै सुकुम्बासी छ, 20% मात्रै त्यस्तै छ। त 20% भन्दा 80% बढी हुन्छ। त्यही भएर जहिलेसम्म यो दुनियाँ रहने समयसम्म तपाईँ जितिन्छ। यो समस्याको समाधान गरिदिनुपर्छ, अरू केही छैन, सब ठिक छ। तर यो धनी पूर्जा जसरी हुन्छ हजुर सब मिलाइदिनु, यसरी घर नटुटाउनु है। यत्रो वर्ष गाली खाएर यत्रोको कुरा सुनेर अनि सबै यत्रो घाममा काम गरेपछि, यत्रो मेहनत गरेपछि 40-50 डिग्रीको घाममा काम गरेर एउटा घर बनाएछ, यत्रो वर्ष लगाएर एउटा घर बनाउनु सकेको छ, सक्नुभएछ। अब त्यो पनि टुटाएपछि त फेरि त देश छोडेर फेरि विदेशै जानुपर्छ। हाम्रो प्लान त त्यो थिएन, हाम्रो प्लान यो थियो अब यो नयाँ पार्टी जित्यो, अब नेपालीमा काम पाइन्छ, नेपालीमा आफ्नो फ्यामिलीसँग बसेर केही काम गर्नु पाइन्छ, त्यो विश्वासले भोट दिएको थियो नेपाल जनता हजुर सबको। त्यही भएर त्यो नबिर्सनु है। ल अहिलेको लागि यति हो। जय नेपाल, नेपाल जिन्दाबाद।